Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Vishnu माझीको स्वरमा सजिएको यो गीत युट्युबमा अहिलेसम्म 5.5 करोडले हेरिसकेका छन्। लालुमाईमा उनी विष्णु माझी र सन्दीप नेउपानेको स्वर छ। यो गीतलाई युट्युबमा खोज्नेको सङ्ख्या 2 करोड 65 लाखभन्दा बढी देखिन्छ। छिपछिपे पानीमा ल्याउ बोलको गीतमा समेत उनै विष्णुको स्वर छ। यो गीतलाई झन्डै 78 लाखले हेरिसकेका छन्। बसन्त थापा र विष्णु माझीको स्वर रहेको बोके झारलाई झन्डै 78 लाख हाराहारीले हेरेका छन्। हेमन्त शर्मा र विष्णुको स्वर रहेको मन मार्यो बनमाराले बोलको गीत युट्युबमा 34.5 लाखले हेरेको देखिन्छ। दुई साता अघि मात्रै बजारमा ल्याइएको गैरी खेतमै गीतमा उनै विष्णु र रोशन श्रेष्ठ गैरेको स्वर छ, जसलाई 15 लाखले हेरिसकेका छन्। अब प्रश्न उठ्छ, करोडौँ नेपालीको प्रिय लोक दोहोरी गायिका विष्णु माझी कहाँ गुमनाम छिन्, किन देखिन्नन्? कतै सार्वजनिक कार्यक्रममा विष्णुले स्वर नसुन्ने त बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीबारे कमैलाई थाहा हुन सक्छ। देशकै चर्चित गायिका कुनै सञ्चार माध्यममा छाउँदिनन्, न त देश विदेशको कन्सर्टमै देखा पर्छिन्। यो हविगत कसले बनायो? झन्डै 5,500 गीतमा स्वर भरिसकेकी र दशकभन्दा बढी समयदेखि लोकगायनमा जमेकी विष्णुको जीवन गुमनाम कसले बनाइरहेछ? उनको 5,500 भन्दा बढी गीत भेटिने ठाउँमा किन एउटै मात्र फोटो प्रयोग भइरहेको छ? साङ्गीतिक क्षेत्रका लागि उर्वर भूमि स्याङ्जामा जन्मिएकी हुन् विष्णु। त्यही ठाउँमा जन्मिएका चर्चित गायक छन् बद्री पङ्गेनी, एकनारायण भण्डारी, भगवान भण्डारी, रामजी खाँड लगायत। साङ्गीतिक फाँटमा चलिरहेको चर्चा अनुसार विष्णुलाई आफ्नै श्रीमान सुन्दरमणि अधिकारीले बन्धक जस्तै बनाएका छन्। उनीसँगै निर्णयको केही अधिकार छैन, सबै ठाउँमा सुन्दरमणि हाबी भइदिन्छन्। जस्तो दुई साता अघि मात्र यस्तै दृश्य देखा पर्यो जब याम थापाले फोन गुमाए। गीतमा विष्णुको स्वर राख्न चाहेको तर सुन्दरमणिले विष्णुको पारिश्रमिक बढेको र 2 लाख पुगेको जवाब फर्काए। यसअघि एउटा गीतमा स्वर दिए बापत 1.5 लाख पारिश्रमिक बुझ्दै आएका सुन्दरमणिले एकै पटक 50,000 बढाएपछि याम हच्किएर देवी घरतीलाई रोजे। उनी स्टुडियोमा आउँदा समेत आफ्ना समकालीनहरूसँग बोल्न पाउँदिनन्। 2-3 घण्टा स्टुडियोमा रहँदा बाहिर सुन्दरमणि कुरिरहन्छन् र गीत गाइसकेपछि पारिश्रमिक बुझेर हिँड्ने गरेको उनीसँग गीत गाउने गायक तथा सङ्गीतकार सुनाउँछन्। अर्थात् उनको जीवनमा स्वतन्त्रता भन्ने वस्तु नै खोसिँदैछ। यस्तो लाग्छ सास फेर्न समेत विष्णुले सुन्दरमणिसँग अनुमति माग्नुपर्छ। यद्यपि केही महिना अघि स्याङ्जा जिल्ला प्रशासन कार्यालयमा पनि पति सुन्दरमणिसँगै पुगेकी विष्णुले आफै बाहिर निस्किन नचाहेको जवाफ दिएकी थिइन्।